यहाँ जस्तो घडेरी डिभाइड गर्दा प्रायः प्लटिङमा 4 आनाको प्लटिङ गरे हुन्छ, तपाईँहरूलाई थाहा छ? है, म यो म्युट गर्छु एकछिन। एकछिन है, म्युट गरेँ है फेरि पनि। अब कुनै कम्पनीमा पनि त त्यत्तिकै त यो प्राकृतिक व्यक्तित्व हो नि कम्पनी भनेको। यो प्राकृतिक व्यक्तित्व भनेको चाहिँ हामी चाहिँ के अरे सरी हामी चाहिँ प्राकृतिक व्यक्तित्व भयौँ, यो चाहिँ कानुनी व्यक्तित्व भयो कि कानुनले सिर्जना गरेको व्यक्ति, व्यक्ति सरहको मान्यता हुन्छ फेरि कम्पनीहरूलाई। यो हामी प्राकृतिक व्यक्तिको पैसाले चाहिँ खुल्छ होइन। त्यो भएको हुनाले अब कति लगायो भन्दा ल जस्तो यो यसमा 1 करोड मैले लगाएँ भने यो 1 करोडको कम्पनी भयो होइन। यसलाई यहाँ यो घडेरीमा चाहिँ तपाईँको 4 आना डिभाइड गरे जस्तै यसलाई पनि 100 रुपियाँमा डिभाइड गरे हुन्छ कि, यसलाई चाहिँ कित्ता भनिन्छ। मतलब यो 1 करोडको कम्पनी यदि हो भने 1 करोड डिभाइडेड बाई 100 गर्दा जति आउँछ त्यो चाहिँ के भयो त यो कम्पनी भयो। मानौँ कि 10 लाख कित्ता भयो। ल 10 लाख कित्तामध्ये तपाईँले 1 कित्ता किन्न नि मिल्यो, 2 कित्ता किन्न नि मिल्यो, 3 कित्ता किन्न नि मिल्यो। यो 20 रोपनीको प्लटिङमा तपाईँले घडेरीलाई 20 रोपनी किन्न जरुरी छैन, यो 4 आना मात्रै किन्न मिल्यो भने जस्तै 1 कित्ता पनि मिल्यो, 2 कित्ता नि मिल्यो। अहिले त मिल्दैन क्यारे, अडलटमा मात्रै मिल्छ। 10 कित्ता न्यूनतम तपाईँले के गर्नुपर्छ, किन्नुपर्छ होइन। त्यो किनेपछि के हुन्छ भन्दा तपाईँ त्यो कम्पनीमा अब जति पर्सेन्टेज होस्, ल मानौ कि 10 लाख कित्ताको छ भने 1 लाख कित्ता किन्नुभयो भने त तपाईँ अलिकति 10% को त मालिक हुनुभयो भने जस्तै तपाईँले कित्ता किन्नुभयो भने त्यो कम्पनीको कित्ता तपाईँले एकुमुलेट गर्नुहुन्छ है। अब सेयर बजार भने के त भन्दा जस्तो तरकारी बजारमा तरकारी व्यापार हुन्छ होइन, कपडा बजारमा कपडा व्यापार हुन्छ होइन, अनि त्यसपछि कम्प्युटर बजारमा कम्प्युटर व्यापार हुन्छ भनेपछि सेयर बजारमा सेयर व्यापार हुन्छ। एउटा न एउटा यो त सम्पत्तिमा को त किनबेच हुनु पर्यो नि त। हाम्रो हरेक सम्पत्ति किनबेच गर्ने बजार हुन्छ। हेर्नुहोस्, इभन मेरो अगाडि एउटा फुटेको ग्लास छ भने त्यो पनि मेरो सम्पत्ति नै हो भनेपछि इभन त्यो बेच्ने समेत ठाउँ छ होइन। हाम्रो वरिपरि नै त्यो बेच्न सक्छ नि, फुटेको ग्लास पनि त काहीँ न काहीँ त बिक्छ नि, बिक्दैन त? बिक्छ। भनेपछि सेयर भनेको त अब एकदम राम्रो सम्पत्ति भयो भनेपछि यो त बेच्ने ठाउँ त एउटा त चाहियो नि त, एउटा बेच्ने ठाउँ त चाहियो नि त, सम्पत्ति बेच्ने ठाउँ त किन्न पनि त काहीँ त काहीँ जानु पर्ला। भनेपछि सेयर किन्न बेच्न कहाँ जाने त भन्दा सेयर बजारमा जाने। नेपालको एङ्गलबाट भन्नुपर्दा यो भनेको चाहिँ के हो त? नेप्से हो है। यो भनेको चाहिँ के हो त? नेप्से हो। एउटै देशमा दुई तिनवटा बजार हुन्छ, जस्तै भारतमा बिएसई एनएसई छ होइन, दुईटा बजार छ, नेपालमा एउटै बजार छ होइन। कालीमाटी तरकारी बजार, त्यो कालीमाटी मात्रै त छैन नि त, अरू पनि तरकारी बजार छन् होइन, चर्चित पो त्यो भयो त होइन। भनेपछि अब नेप्से भनेको चाहिँ हाम्रो बजार भयो, यसले चाहिँ किनबेच गराउँछ नै, ब्रोकरहरू मार्फत यसले किनबेच गराउँछ नै। तर यसलाई पनि रेगुलेसन गर्ने अर्को सरकारी बोर्ड हुन्छ, त्यसलाई चाहिँ सेबोन भनिन्छ। सेबोनभन्दा पनि माथि त्यसलाई कन्ट्रोल गर्ने बढी अर्को के हुन्छ? अर्थ मन्त्रालय हुन्छ। यो त चेन न हो एउटा होइन। सेबोन भनेको चाहिँ पूर्ण सरकारी नियमनकारी निकाय भयो, त्यसले चाहिँ यो किनबेच गराउने होइन, यसले चाहिँ नियमहरू बनाएर गाइडलाइन बनाइदिने, खास किनबेचै गराउने चाहिँ नेप्से हो है। यो सेयर बजारको कुरा भयो।